भने नेपालमा गएर फरेन एफिलिएटेड कलेजमा चाहिँ नपढ्नु, यो एजुकेसन स्क्याम हो, ठगी हो। तपाईँलाई कति भनिसकेँ मैले, बुझ्नुहोस्। अब प्यारेन्ट्सहरूले कुनै पनि कलेज 100% खत्तम छ, सबै खत्तम छ। राम्रो युनिभर्सिटीले नेपालमा ल्याएर एउटा ब्रोकरलाई ल त कलेज खोल, ल सर्टिफिकेट बाँड भनेर दिन्छ। नमस्ते। यतिखेर नेपालमा एउटा फरेन एफिलिएटेड कलेजमा स्टुडेन्टहरूले आवाज उठाइरहेका छन् र त्यो अब त्यो म नाउँ पनि लिन चाहन्न यस्ता मराहरूको। यो फरेन एफिलिएटेड कलेजहरू त सबै मैले पहिल्यै भनेको थिएँ सबै बेकार ठगी हो भनेर, एजुकेसन स्क्याम हो भनेर। त्यो बेला मेरो कुरा कसैले सुनेन, यी फरेन एफिलिएटेड कलेजहरूले मलाई ट्रल गर्न खोजे। अहिले आएर त अब आँखा खुल्दैछ धेरैको। त्यो एउटा कलेज मात्रै होइन, नेपालको सबै फरेन एफिलिएटेड कलेजहरूको प्रब्लम त्यही हो। हेर्नुहोस्, तपाईँहरूलाई म हाइलाइट गर्छु प्रब्लम के के हो भनेर। पहिलो कुरा के हुन्छ भनेदेखि उनीहरूले धेरै फरेन एफिलिएटेड कलेजले 3 वर्षको कोर्सलाई 4 वर्ष भनेर पढाइरहेका छन्, पहिलो। दोस्रो कुरा के छ भनेदेखि जुन युनिभर्सिटीबाट यिनीहरू एफिलिएसन भएको छन् विदेशमा, त्यो युनिभर्सिटी नै बेकार हो, हेरेर कामै नलाग्ने युनिभर्सिटीहरू। दोस्रो कुरा। तेस्रो कुरा, तपाईँले 4 वर्षको 3 वर्षको जतिको डिग्री लिए पनि के हुन्छ भने राम्रो एक्जाम, कम्प्रिहेन्सिभ एक्जाम हुँदै हुँदैन, के पनि हुँदैन। त्यही टिचरले खतरा खुत्रो त्यही पढाउँछन्, त्यही अब क्वेसनहरू दिन्छ, ल यो 20वटा क्वेसन पढ यहीबाट आउँछ भन्छ, त्यही जाँच दिन्छ, कटाकुट गर्छ, सबै पास हुन्छ। तेस्रो कुरा। चौथो कुरा के हुन्छ भने यिनीहरूले 6 महिनाको सेमेस्टर हुन्छ भने 1 महिना 2 महिनाभन्दा पढाउँदै पढाउँदैन यिनीहरूले। यसै टिचर हल्लिन्छ, पढाइ नै हुँदैन। 4 वर्षको कोर्समा तपाईँहरूले केही पनि सिक्नुहुन्न, यहाँ यो फरेन एफिलिएटेड कलेजमा गएर केही पनि स्किल सिक्नुहुन्न। भनेपछि तपाईँहरू त्यस्तोमा आफ्नो समय किन बर्बाद गर्नुहुन्छ? त्यो बर्बाद नगर्नुहोस्। हेर्नुहोस्, तपाईँहरू बुझ्नुहोस्, किनभने 4 वर्ष कोर्स भनेपछि कि विदेशमै पढ्नु छ भने विदेशमा गएर राम्रो युनिभर्सिटीमा पढ्नुहोस्, नेपाल भने नेपालमा गएर फरेन एफिलिएटेड कलेजमा चाहिँ नपढ्नु। यो एजुकेसन स्क्याम हो, ठगी हो। तपाईँलाई कति भनिसकेँ मैले, बुझ्नुहोस्। अब प्यारेन्ट्सहरूले कुनै पनि कलेज 100% खत्तम छ, सबै खत्तम छ। राम्रो युनिभर्सिटीले नेपालमा ल्याएर एउटा ब्रोकरलाई ल त कलेज खोल, ल सर्टिफिकेट बाँड भनेर दिन्छ। कति अब तपाईँले देख्नु भएको छ, न्युयोर्क युनिभर्सिटीले खोलेको छ दुबईमा, आफैले लगेर क्याम्पस खोल्छ, बुझ्नु भएन। धेरै युनिभर्सिटीले युरोपतिर खोलेको छ, आफै गएर क्याम्पस खोलेर होइन आफैले सञ्चालन गर्छ युनिभर्सिटी, आफैले आएर आफ्नै मान्छे राखेर आफ्नै प्रोफेसर राखेर त्यसरी गर्छ। कुनै एउटा ब्रोकरलाई दिँदै दिँदैन। यो foreign affiliated college no full time faculty छ, हेर्नुहोस्, केही पनि छैन। मन लाग्ने फी ल्याएको छ यो यदि। अनि यो फी यिनीहरूले के गर्छन् भन्ने कुरा पनि थाहा छैन। कति विदेशमा पठाउँछन्, कति हुन्डी गर्छन्, कति के गर्छन्, बराबर छ। ठुलो किसिमको ठगी हो यो। ठगीमा नेपालका शिक्षा मन्त्रालय पनि बोल्दै बोल्दैन, त्यहाँ पनि घुसको ठुलो खेल छ यता हेर्नु शिक्षा मन्त्रालयभित्र पनि। अनि त्रिभुवन विश्वविद्यालय पनि इक्विभ्यालेन्स दिनेमा त्यहाँ घुसको ठुलो खेल छ। यो सबै त्रिभुवन विश्वविद्यालयको इक्विभ्यालेन्स दिएको छ त भनेर मक्ख पर्नुहुन्छ, त्यहाँ जस्तो घुसियाइ काहीँ पनि छैन। शिक्षा मन्त्रालयले खुरुक्क घुसाएर तपाईँले ल कलेज खोल भनेर दिन्छ। यिनीहरू ऱ्याङ्किङ भनेर हेर्छ।